हो र सदनबाट छिट्टै कानुन पारित भएपछि कानुनी वैधानिकताका साथ अगाडि बढ्नेछ भन्ने जानकारी गराउन चाहन्छु। केही कुराहरू चाहिँ विशिष्ट अतिथिजीहरूले राख्नुभयो, उद्देश्य पनि राख्नुभयो, मन्त्रालयसँग गाँसिएका र जोडिएकै विषयहरू हुन्। अहिले हेर्ने हो भने प्राविधिकहरूलाई सरकारलाई दोष दिन्छन्, राज्यले प्राविधिक र कर्मचारीहरूलाई दोष दिन्छन्, तर मनन गर्ने त अवस्था हो नि। म एउटा चाहिँ आफूलाई भन्न चाहन्छु, पोलिटिकल साइन्सका विद्यार्थी, म प्राविधिक होइन, शहरी विकास मन्त्री छु। शहरी विकास मन्त्रालयकै स्थिति हेर्ने हो भने यहीँभित्र बसेका र मञ्चमा बसेका साथीहरूले विगतका मन्त्रीज्यूहरूबाट मेगा सिटी, स्मार्ट सिटी, नयाँ सहर के के घोषणा गराइदिए, के के प्रविधिहरू चाहिँ लन्च गराइदिए, नेपालको लागि उपयोगी छ छैन, बन्छ बन्दैन, त्यसको प्राविधिक पक्ष के हो, त्यो त शब्दहरू त चयन गरेर नेताहरूलाई दिइदिने त हामी प्राविधिकहरू नै हौँ। अब त्यसका गुण र दोषको कुरा नेताहरूलाई दिने हो भने हामीले त थाहा हुँदैन मेगा सिटी के हो, स्मार्ट सिटी के हो भनेर चाहिँ सुन्छौँ, कन्सेप्ट परिकल्पना गर्न सक्छौँ, तर चाहिँ नेपालमा घोषणा गराइदिने। अब 1 करोड चाहियो पपुलेसन, 7वटा घोषणा भइसक्यो, 7 करोड कहिले ल्याउने नेपालको पपुलेसन भनेर मेगा सिटीको। स्मार्ट सिटी घोषणा गर्यो, तर नेपालको स्रोत साधन र सभ्यताले, पैसाले smart governance, smart people, smart education सबै कुराहरू हामी स्मार्ट बनाउनु पर्यो भने त मनरा सिसुवा गएर चाहिँ रौताहटको घोषणा गर्यो भने त त्यहाँ 5% शैक्षिक साक्षरता छ भने त अब स्मार्ट पिपल र स्मार्ट सहर कसरी बनाइदिने भनेर चाहिँ त्यो अवस्था कसरी सिर्जित हुन्छ? त्यो भएर चाहिँ तर त्यसमा सरकारको पनि, म मन्त्री हो भने मेरो पक्ष पनि हेर्नुपर्छ। प्राविधिकले भनेर मैले मन्त्रालय चलाइदिने हो भने दोष सरकार पक्षको पनि हो। म आइसके पश्चात अब जे भयो विगतमा त्यसलाई कार्यान्वयन कसरी गरिदिने, हामीले एउटा निड्सहरू तयार गऱ्यौँ। अब नेपालको मेगा सिटी 1 करोडको नभए पनि एउटा मेगा सिटी निर्माण गरौँ, 7वटालाई। त्यो नेपालगञ्ज घोषणा भएको थियो, कार्यान्वयनमा थिएन, यस वर्ष निर्माणमै लैजाने भनेर चाहिँ यो कोहलपुर नेपालगञ्ज पनि परिया छ एउटा 7 मध्ये। र स्मार्ट सिटीहरूका अस्ति हामी बसेर मेरै कार्यकालमा घोषणा त भयो तर कार्यान्वयनमा थिएन, त्यसका चाहिँ बेसिक इन्डिकेटरहरू के हुन् 4वटा तय गऱ्यौँ, 182वटा सब इन्डिकेटरहरू नेपालका कन्सेप्टमा कसरी जाने। अब यहाँ त युरोपियन मोडलका स्मार्ट सिटी त बनाउन सकिन्न, इन्टरनेसनली तपाईँको चाहिँ मेगा सिटी त बनाउन सकिन्न, त्यो पपुलेसन त्यो चाहिँ क्षमता हामीले भ्याउन सक्ने अवस्था छैन। त्यही भएर चाहिँ एउटा हामी नेपालका उसमा चाहिँ परिवेशमा निर्धारण गऱ्यौँ। अनि यस वर्ष मलाई लाग्छ मेगा सिटी पनि निर्माण प्रक्रिया अगाडि जाने हो। र त्यस्तै स्मार्ट सिटी, नयाँ सहर, मध्य पहाडी लोकमार्गका नयाँ सहर, विभिन्न सहरहरू जुन घोषणा भयो 40वटा, त्यो सबै चाहिँ निर्माण प्रक्रिया यस वर्ष अगाडि बढ्छ। मैले आएर के गरेँ भने तराई मधेसको मन्त्रालय 90% कार्यक्रम देखियो शहरी विकास मन्त्रालयमा, 8-9% तपाईँको चाहिँ मध्य पहाडी लोकमार्गका नयाँ सहर र कार्यक्रम देखियो, हिमाल शून्य देखियो। र मैले कुनै नयाँ सहर स्मार्ट सिटी नभनेर एकीकृत नमुना सहरहरू बनाइदिने पर्यटकीय भनेर 5वटा मैले 5 हिमाली प्रदेश जुन 2 र 5 हिमालसँग जोडिएको थिएन, तसर्थ जसरी 1 नम्बरको लुक्ला, 2 घर त्यहाँ छ टुप्पामा, 5 घर त्यहाँ छ, 10 घर त्यहाँ छ, त्यो एउटा पर्यटकीय रूपमा एकीकृत नमुना बस्तीको रूपमा गराउने गरी स्याफ्रुबेसी 3 को, 4 को जोमसोम, तपाईँको कर्णालीको सिमीकोट अनि 7 नम्बरको सुदूरपश्चिमको मार्तडी खोल्टी चाहिँ त्यो परिवेशमा ल्यायौँ कि यसलाई पर्यटकीय रूपमा विकास गर्न सकिन्छ। कुनै स्मार्ट सिटी मेगा सिटीका नाम दिएन। त्यसबाहेक हामीले स्मार्ट सिटी, स्मार्ट सिटी, नयाँ सहर स्थानीय चुनावमा र अब त्यो नाराहरू बनाइदिने पनि मैले दोष दिन खोजे होइन, तर प्राविधिक साथीहरूले आग्रह छ, दिग्भ्रमित नेताहरूलाई नेतृत्व गर्ने निकायले दिग्भ्रमित गराइदिने भने यही प्राविधिक पक्षहरू हुन्। मैले त्यो कुराहरू राखेँ। तसर्थ तपाईँहरू एउटा कुराहरू यहाँ उठ्यो, विषयहरू अव्यवस्थित छन्। वास्तविक रूपमा शहरी विकास मन्त्रालय नै ढिलो नेपालमा आयो, 69 सालमा आयो शहरी विकास मन्त्रालय, आवश्यकतै महसुस गरेन, त्यही भएर अवस्थित सहरहरू बस्दै गए तराईदेखि मधेस सघन। त्यही भएर शहरी विकास मन्त्रालय एउटा सघन शहरी कार्यक्रम ल्यायो, त्यो एकदमै सफल भएको छ। तपाईँ मेचीदेखि महाकाली अहिले सदरमुकामका जिल्लाहरू हेर्नुहुन्छ भने नेपालगञ्ज नै उदाहरण हो।
फराकिलो बनाउने, अवस्थित बस्तीलाई व्यवस्थित बनाउने भन्ने प्रोग्रामका तहत गयो। 20-21वटा सुरु भयो। म आइसकेपछि पनि 11-12वटा चाहिँ हामीले सुरु गरेका छौँ। त्यो एउटा चाहिँ राम्रो भयो। र ठुला ठुला सहरहरूको चाप घटाउन यो मध्य पहाडी लोकमार्गका सहरहरू जो कि त्यहाँ गएर चाहिँ चाप नबढोस्, गाडी घोडा जाम नहोस् भनेर चाहिँ कन्सेप्टहरू आएका थिए, त्यसलाई हामीले चाहिँ अब अगाडि बढाउने, व्यवस्थित गर्ने भन्ने। खास गरेर आज यो quality control of construction project and design supervision asphalt concrete सम्बन्धी जुन एउटा गोष्ठी राखिएको छ, म एउटा जानकारी गराउन चाहन्छु। सहरी विकास मन्त्रालय अहिलेसम्म रोड स्ट्यान्डर्ड थिएन। कुन रोड कसरी बनाउने, कहाँको रोड कस्तो हुने, अर्बन रोड कसरी हुने, हाइवेका रोड कसरी हुने, दोष त हामी दिइदिन्छौँ। यहाँ नेपालगञ्जमै देखिन्छन् पप्पू भन्ने एउटा ठेकेदारले बनाइदिए रोड, ठाउँ ठाउँमा बिरुवा रोपेर चाहिँ पटक पटक आइरहेछ, तपाईँको कमेन्टहरू आउँछ। त्यो पप्पुको दोष होइन, म एकदम क्लियर। यहाँ धेरैले भन्छन् यो पार्टीको होला मान्छे, त्यही भएर पप्पुले दोष दिए। यो हाइवे हो, यहाँ कति डेन्सिटी हुन्छ, कति त्यसमा चाहिँ पावरको रोड चाहियो भने त्यो प्राविधिकहरूको त्रुटि हो। यहाँ पुरानो पाइपलाइन सिवरहरू थिए भनेर चाहिँ त्यो कुरा थाहा हुँदा हुँदै पनि त्यस्तो आसफाल्ट कङ्क्रिट किन ल्याइएन, त्यहाँ चाहिँ अत्याधुनिक प्रविधिको रोडहरू किन सुपर तपाईँको चाहिँ सिपाही सरकारले गरिएन, त्यो त्रुटि उहाँको। त्यही भएर चाहिँ त्यो सरकारलाई दोष दिन मिलेन, पप्पुले दोष दिन मिलेन। त्यो सिवर लाइनहरू, सिवरेजहरू, पाइपहरू रिसाउँछ, फुट्छ, पुरानो हो, त्यो निकाल्नुपर्छ, त्यो प्रविधिमा त्यो कुराहरू किन प्राविधिकहरूले लेखिदिएन? त्यही भएर चाहिँ यो एकदमै महत्त्वपूर्ण बैठक हो। हामी दायित्व लिन तयार छौँ, हामीले थाहा हुँदैन, तर कम्तीमा प्राविधिक पक्षले त्यो कुराहरू डिजाइन गर्दा भोलिको दिनमा ठिक छ डिजाइन त्रुटि भयो भने त भियो अप्सन थिए नि, सुपरभिजन गर्दा त्यो कुराहरू चाहिँ किन गरिएन, यो फुट्न लाग्यो, त्यही बेला चाहिँ धस्न लाग्यो, भाँचिन लागेपछि आन्दोलनै भयो भने सुपरभिजन गर्ने निकाय यही बसेका यहाँ साथीहरूलाई मेरो आग्रह छ, डिनलाई त्यो सुपरभिजन गर्ने साथीले पनि त भ्यू गरेर मात्रै पाइप झिकिदिनुपर्छ। यहाँ चाहिँ अहिले यहाँ सोइल टेस्ट गर्नुपर्छ, यहाँ धाँसिन्छ, यहाँ यति मिटर चाहिँ हाल्नुपर्छ। तर अहिले यो असफल कङ्क्रिटको जुन कुरा छ, नेपालको कन्सेप्टमा अत्याधुनिक प्रविधिको सहरी विकास मन्त्रालयले असफाल्ट कङ्क्रिटभन्दा तलको रोड बनाउँदैन। अनि तपाईँ मेचीदेखि महाकालीसम्म हेर्नुभयो होला, सहरी विकास मन्त्रालयको असफाल्ट कङ्क्रिट रोडहरू कहिले पनि एक इन्च फाल्ट आउँदैन त्यसमा। तर त्यसमा पनि अब त्रुटि केहीहरू भोलिको दिनमा हुन्छ। त्यो दायित्व यहाँ बसेका साथीहरू र डिनका साथीहरूलाई आग्रह छ, तपाईँहरूको सुपरभिजनमा चाहिँ इमान्दारिता भएन भने, दोषहरूले दिएर हुँदैन, इमान्दारिता भएन भने आसफाल्ट कङ्क्रिट पनि फेल हुन्छ। त्यो विभिन्न लेनहरू निर्माण गर्नुपर्छ भने त्यो पास भइसकेको छ। छिटै त्यो सर्कुलर सबै देशभरि नै हुन्छ। विभिन्न यसमा एक बुन्दामा मात्रै पास भयो, एक बुन्दामा चाहिँ भौतिक योजना निर्माण मन्त्रीज्यूले विशेष आफ्नो चासो राख्नु भएको विषय हो, त्यसमा छलफल मात्रै हुँदैछ। क्याबिनेटबाट पास भयो, प्रमाणित मात्रै नभएको एउटा विषय अलिक बाझिएको हो, तर बाझिएको होइन, हामीले उपयुक्त विषय उठान गरेर पठाइसक्यौँ। म आइसकेपछि रोड स्ट्यान्डर्ड हुनैपर्छ अर्बन रोडको, नत्र चाहिँ यो जे मन लाग्ने जथाभावी जोले खनिदिने भनेर चाहिँ जे निर्माण गर्ने, प्लाटिङै गर्न यहाँ खोलिदिने 4 मिटर, त्यहाँ खोलिदिने 6 मिटर, त्यहाँ खोलिदिने 8 मिटर भनेर चाहिँ त्यो बेथितिलाई अन्त गर्नुपर्छ भन्ने चाहिँ हाम्रो एउटा मान्यता हो र मलाई लाग्छ त्यसले पनि एउटा राम्रो उद्देश्य दिन्छ। र अन्तमा मैले चाहिँ खास गरेर धेरै ज्ञान नभए पनि मैले पहिले भनिसकेँ, म त फुल्ली टेक्निकल नभएर फुल्ली चाहिँ सोसियल र फुल्ली पोलिटिकल मान्छे भएँ। तर झन्डै 1.5 वर्ष हुन लागे सहरी विकास मन्त्रीको जिम्मेवारी मैले लिँदा मैले हेरेँ, अस्ति चाहिँ रूपसनले इन्जिनियरहरूकै एसोसिएसन छ, सोना छ, उहाँहरूको रूपसनको समन्वयमा एउटा ठुलै अस्ति भर्खरै चाहिँ तपाईँको यही सम्बन्धमा अर्बनाइजेसन, सहरीकरण, बढ्दो सहरीकरण चाहिँ र नेपाली राष्ट्रिय विकास, नेसनल डेभलपमेन्ट सम्बन्धी गोष्ठी राखियो। त्यसमा पनि म चिफ गेस्ट थिएँ। उहाँहरूले मभन्दा पहिलाका वक्ताहरूले मलाई नै तेर्छाइदिने, यसरी औँला गरेर मन्त्रीजी यहाँ बस्नु भएको छ, मञ्चमा बस्नु भएको छ भनेर चाहिँ उहाँहरूले नेतृत्वले स्वामित्व लिइदिनु पर्यो, स्वीकार गरिदिनु पर्यो, यो गरिदिनु पर्यो भनेर चाहिँ भन्नुभयो। मैले सोधेँ तपाईँहरूको संस्था कहिले स्थापना भएको? 30 वर्ष भइसक्यो हजुर स्थापना भएको भनेर 2029 सालमा। मैले भने बडा खुसी लाग्यो, यहाँ त चाहिँ केही नयाँ साथीहरू छन्, पुराना वरिष्ठ PhD गरेका साथीहरू छन्, मैले व्यङ्ग गर्न खोजेको होइन। मैले भने रूपचन्द र सोना 30 वर्ष भइसक्यो भने स्थापना थियो भने सरकारले नेताहरूले पेलेर लैजान खोजेका छन्, नन चाहिँ तपाईँको टेक्निकल इस्युजहरूलाई इन्टर गराउन खोजेका छन् भने यो संस्था मार्फत रूपसनले, सोनाले, चाँदी भन्नुहोस् जेले पनि तपाईँको स्क्याप भन्ने संस्था छ, बिन भन्ने संस्था छ, एउटा फोरम छ भनेर प्रेस मिट किन गरेन? सरकारले नन टेक्निकल हाम्रो टेक्निकलहरूको नर्म्स विपरीत जान खोजिया छ। तसर्थ हामीहरूको भोलि यसमा फाल्ट भेटियो, दुर्घटना भयो भने हामी जिम्मेवार हुने छैनौँ। हाम्रो नन टेक्निकल कुराहरू यसमा इन्टर गराइयो। अवस्थित सहरहरूका बारेमा, अवस्थित संरचनाहरूका बारेमा, अवस्थित बसोबासका बारेमा यो चाहिँ हाम्रो कुरा मानिदिएन भने किन आएन अहिलेसम्म? अस्ति एउटा चाहिँ के आचार्य भन्ने, सुरज आचार्य भन्ने मेरो चाहिँ डिबेट थियो। उहाँले चाहिँ एकदमै दह्रो रूपमा सरकारको सधैँ चाहिँ विरोधमा बोल्नुहुन्छ। मेरो डिबेटै भयो कान्तिपुरमा। मैले सुरज आचार्यजीले भन्नुभयो यति दिन पहिला चाहिँ म कर्मचारी 30 वर्ष भयो अर्बन सेक्टरमा, बढी दोष प्राविधिकहरूकै हो, त्यो स्वीकार गर्नुपर्छ। र विगतमा नेताहरूले प्राविधिकहरूको रायलाई र सुझावलाई उहाँहरूको चाहिँ हामी सर्कुलेट गरौँ न आफ्नो मेम्बरहरूलाई डिजाइन र सुपरभिजनका कुराहरूमा। अब हामी त तपाईँको अस्ति अलिकति हामी कम्प्रोमाइज गरिदियौँ, नत्र अहिले अख्तियारको तपाईँले नयाँ जुन प्रस्तावित ऐन छ त्यसमा डिजाइन र सुपरभिजनको पनि अख्तियार लाग्ने कुराहरू आइसकेको छ, त्यो ख्याल गर्नुहोस् भनेर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अब सरकार चाहिँ निर्मम तरिकाले त्यस्ता त्रुटि गर्नेहरूप्रति निर्मम तरिकाले अगाडि बढ्छ, तपाईँ ध्यान दिनुपर्छ मैले भन्न चाहन्छु। र अर्को कुरा यहाँ नेतृत्वताले छिटो गरिदिनुहोस् भनेर चाहिँ कमेन्टहरू आयो। ढिलो भयो भने पैसा बढी लाग्ने, छिटो गर्ने भन्यो भने बढी पैसा लाग्ने। तर म दुईटा कुरा त्यसमा भन्न चाहन्छु। सार्वजनिक खरिद नियमावली 6, 7, 8 संशोधन भयो, त्यसमा नकारात्मक र सकारात्मक पक्षहरू कमेन्टहरू आए। तर अहिले के भयो भने विगतमा नेताजीहरूले गोजीबाट निकाल्ने र योजना हालिदिने, अब त्यसको चाहिँ डिजाइन छ, डिपिआर छैन, त्यसमा मुआवजा दिनुपर्ने हो, रुख बिरुवा हटाउनु पर्ने हो, त्यसको EIA IA गर्नुपर्ने हो, त्यसका मुआवजा वितरण गर्नुपर्ने हो, छ छैन भनेर चाहिँ 10-10 वर्ष झुलिने भन्ने अवस्था थियो। त्यसमा नेतृत्वता र पोलिटिकल व्यक्तिहरूको कमी कमजोरी थियो। तर अहिले सार्वजनिक खरिद नियमावली संशोधन जुन भयो प्रष्ट रूपमा व्यवस्था भइसक्यो। अब 8 खरब रुपियाँको बिना बजेट बिना सुनिश्चितता ठेक्का ठोकिदिए। देशको कति विकास बजेट लास्ट इयर गएको आर्थिक वर्षमा जम्मा 3 खरब 14 अरब, संशोधित 3 खरबभन्दा पनि तल झरेर आयो र 3 वर्ष त टोटल पैसा हामीले लगाएर पनि चाहिँ त्यो तपाईँको उधारो पनि चुक्ता नगर्ने स्थिति थियो। तर अब चाहिँ त्यस्तो स्थिति हुँदैन। अब चाहिँ त्यस्ता ठेक्काहरू यो वर्ष हामीले सरकारले यो चाहिँ क्रमागत ठेक्काहरू सम्पन्न वर्षका रूपमा योलाई अगाडि बढाएका छौँ र आउने ठेक्काहरू अब बिना सुनिश्चित वचनबद्धता एउटा चाहिँ कम्तीमा शपथ लिन लगाउँ, सबै कुरामा कम्प्रोमाइज गरौँ, तर डिजाइन र सुपरभिजनमा कम्प्रोमाइज नगरौँ र पप्पुको विरुद्धमा आन्दोलन गर्नु पर्यो भनेर त्यस्तो स्थिति किन सिर्जना हुन्छ? पप्पुको भन्दा दोषी, राज्यभन्दा दोषी त डिजाइन र सुपरभिजन हो नि। ऐन र कानुन म प्राविधिक नभए पनि कण्ठस्थ छु, सार्वजनिक खरिद ऐन र नियमावली पढिसकेको छु। त्यही भएर चाहिँ त्यसका सबै लुप होलहरू यही बसेका साथीहरूले सबै कहाँ कहाँ चाहिँ लुप हानिदिने भनेर चाहिँ स्थिति छ। त्यो चाहिँ अब कमी कमजोरी दूर होस् म भन्न चाहन्छु। हाम्रो बिचमै फाल्ट भयो भने भिओको प्रावधान छ। अब नेपालमा भिओको प्रावधान मिसयुज गरिन्छ। अरू देशमा भिओको प्रावधान के छ भने कमी कमजोरी छुट्यो कुनै कारणवश गर्दा गर्दै काम अर्कै चिज भेट्यो भने त्यस प्रावधानका लागि भिओ राखिएको हो। तर नेपालमा त बिलो ठेक्का हानिदिने, 15-20% 25% भिओ गरेर थपिदिने र चाहिँ त्यो मिलाइदिने ठेक्कामा, किनकि 100%मा भिओ पाउँछ उसले, ठेक्का प्रतिस्पर्धा नगरिकन पाउँछ। त्यो प्रावधानको मिसयुज भइरहेछ। त्यही भएर त्यसलाई पनि अख्तियारतिर अब टाइट सर्कुलर भइसकेको छ। हामी कानुनी व्यवस्था पनि गर्छौँ, भेट्यो भने त रातो घर निमन्त्रणा आउँछ भन्ने चाहिँ त्यो पनि हामीले व्यवस्थापन गर्दैछौँ।